त्यो
किनभने सुन्नुहोस्, एउटा आदत भइसकेको छ उसलाई, आफ्नो पत्नीले पकाएको खाने, पत्नीले लुगा धोइदिने, उसको देखरेख गरिदिने।
छोरीसँग भेट्नुलाई जानुहुँदैछ। 3 साल बादमा आफ्नो छोरी र ज्वाइँलाई भेट्नुको लागि आमा गाडीबाट उत्रिनु हुँदैछ र सिद्धार्थ भाइलाई के सोध्नुहुँदैछ?
यो राख्नु न आमा, अहिले राख्नु न, त्यो भइहाल्छ। पहिला तपाईँको छोरी चाहिँ भेटोस् न है। तपाईँको छोरीलाई हेरौँ न कस्तो छ।
र गाउँवासीहरूले अहिले हामी यहाँनिर छौँ। बरबटेमा उहाँको छोरीको बिहा भएको रहेछ र 2000 देखि नै उहाँ हराउनु भएको थियो र आज छोरीको घरमा भेटिरहनु भएको छ, भेट्न आउनु भइरहेछ बरबटेमा। र हाम्रो सिद्धान्त भाइको एउटा सानो मतलब रिल्सले भनौँ न, उहाँले आज आफ्नो छोरीलाई भेट्नु पाउनुहुँदैछ र सोसियल मिडियाको यो एउटा पावर भनौँ। र उहाँ गाउँको छिमेकीहरूले पनि उहाँलाई सहायता गर्नुभयो र अहिले हामी उहाँको छोरीको घरमा, छोरी ज्वाइँको घरमा जाँदैछौँ। 3 साल बादमा आफ्नो छोरीलाई भेट्नुलाई जानुहुँदैछ। इन्द्रदेव पनि खुसी भएर आज बर्सिरहनु भएछ आमा छोरीको मिलनमा। हजुरले फ्रेममा देखिरहनु भएछ, हल्का पानी पनि परिरहेको छ। दर्शकवृन्द, अहिले एउटा कहानी भइरहेछ। बजरङ्गी भाइजानमा सलमान खानले मुन्नीलाई लिएर पाकिस्तान गएको थियो भने अहिले हाम्रो सिद्धार्थ भाइ र उहाँको सहयोगी साथीहरूले गर्दाखेरि 3 साल बादमा आफ्नो आमालाई छोरीसँग भेटाउने एउटा रिल्सको कारणले गर्दा भेटाउने भएको छ।
त्यो भएर उताको रोडमा आउनु। यता रोडमा निस्क न।
मोटा थियो कि जान्नु।
खासमा भने उताबाट त।
उहाँले किन्नु भएको मिठाई मैले नै बोकिरहेको छु। उहाँ अहिले उकालो चढ्नु अलिक असुविधा भएकोले गर्दाखेरि यहाँ साथीले दोहोऱ्याउनु हुँदैछ। हाम्रो
अझै कहाँ छ?
छोरीसँग भेट्नुलाई जानुहुँदैछ।
लक्ष्मी भण्डार अझै कति।
मामा भान्जी हुँदैछ।
यहाँ चाहिँ अलिकति बनाउनु पर्ने छ।
के त हौ?
कस्तो देखेको बाबु? अस्ति तिम्रो भिडियो हालेको थिएँ त मैले। त्यो
उहाँ चाहिँ ज्वाइँ।
म त यस्तो हेर्नै सक्दिनँ।
नरुनु। मेरो आमा देखो।
आमा।
नरुनु।
नरुनु, भित्र लानु, भित्र लानु। ल, आउनु, आउनु।
र दर्शकवृन्द, 3 वर्षको बादमा आमा छोरी भेट हुँदा धेरै नै भावुक पनि हुनुभयो। हजुरले यस फ्रेममा देखिहाल्नुभयो। र उहाँको घर भने यहाँ रहेछ, यो बरबटेमा। अहिले पानी झरी भइरहेकोले गर्दाखेरि अलिकति हामीलाई नै असुविधा भयो। उहाँको घर, छोरी ज्वाइँको घरमा अहिले हामी आइपुगेका छौँ।
यहाँ भन्नु, यहाँ।
कस्तो
लाग्यो?
यस्तै लाग्यो।
तपाईँले सोच्नु भएको थियो आमाहरू आउनुहुन्छ भनेर? सोच्नु भएको थियो? एकदम एक दिन आउनुहुन्छ भनेर सोच्नु भएको थियो? ल, अहिले तपाईँ यहाँ कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ बिहा गरेर?
अहिले तपाईँले जो तपाईँको श्रीमान पाउनु भएको छ नि, दुईजना हाँसी खुसी हुनुहुन्छ? हाँसी खुसी हुनुहुन्छ?
ओ भाइ, उसले ठिकै छ।
र पिराहरू लगेर उहाँले आफ्नो अतिथि सत्कार गर्न लागिरहनु भएको छ सासू, मामा, ससुराहरूलाई।
काम गरेको?
यहाँबाट आयो, यहाँबाट बिहा गर्यो, दुईजनाले मिलायो।
खुसी छ? घर जाने? फुलबारी जाने? फुलबारी घर।
आज तपाईँको घरमा मामा, ससुरा, सासू आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
मेरो मामा ससुरा।
कस्तो लाग्यो? खुसी लाग्यो?
एकदम खुसी लाग्यो।
बहुत दिनको बादमा।
सोच्नु भएको थियो तपाईँले यो परिवार तपाईँको श्रीमतीको परिवार आउँछ भनेर सोच्नु भएको थियो?
भएको थियो त, आउँछ उहाँले चाहिँ आमा बाबा छैन भन्ने थियो रहेछ, मलाई पनि ढुक्क लाग्यो,
खुसी लाग्यो?
एकदम खुसी लाग्यो।
ए
त्यो भएर 3 वर्षको अब बिहाको 3 वर्ष भयो हो, माया गरेर राख्दै थियो, लुगाफाटा दिइरहेको छु, खानु पनि दिइरहेको छु, पैसा पनि दिइरहेको
3 वर्ष भयो बिहा गरेको। हजुर।
ल आइपुग्यो त हामी।
छु।
उहाँलाई चाहिँ तपाईँले कहाँ भेट्नु भएको थियो?
ए हजुर आइपुग्यो।
कहाँ भेट्नु भएको थियो?
ए हुन्छ दादा,
म बाबालाई मैले भेटेको थिइनँ,
होइन,
तर बर्कोमा भेटेको थिएँ।
बरुकमा?
बर्को म काम गर्दै थिएँ, टक्कै भेटेको थिएँ हो।
ए
तर मदिको दाजुले मिलाइदिएको,
म भनिदिन्छु नि दादा।
ए
अन्त मैले घरमा लिएर आएको थिएँ।
ए बाटोमा भेटेर लिएर आउनुभएको हो?
म काममा गएको भने नभेट्ने नि, लिएर दिएको भने लिएर आएको।
तपाईँ खुसी हुनुहुन्छ? ए
उसलाई पनि ढुक्कै लाग्यो।
तपाईँको नाम के हो?
मेरो नाम मनोज कुमार, मनोज कुमार।
हजुर, मनोज कुमार। ए